हेलो एन्ड नमस्ते, हजुर मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी SQL full course in Nepali सिरिजको chapter 2 को डे 3 मा छौँ। आज चाहिँ हाम्रो टपिकहरू के रहेको छ भन्दाखेरि what is foreign key, what is referential integrity, examples and queries to add foreign key constraint। र ढिलो नगरी हामी हाम्रो टपिकमा जान्छौँ। हाम्रो पहिलो टपिक रहेको छ फरेन की। अब फरेन की भनेको चाहिँ के हो त? A foreign key is a column or set of columns in a database table that establishes a link between data in two tables। अब फरेन की भनेको चाहिँ डाटाबेस टेबलको एउटा कलम अथवा एउटाभन्दा ज्यादा कलम हो, जसले चाहिँ दुईटा टेबलहरू बिचको डाटाहरूमा चाहिँ रिलेसनसिप इस्टाब्लिस गर्नको लागि युज हुन्छ भनौँ न। Foreign key enforces referential integrity within a database। अब रिफरेन्सियल इन्टिग्रिटी के हो, त्यो पहिला बुझौँ। Referential integrity is a database concept that ensures the consistency and accuracy of data between tables that are related by foreign keys। अब दुईटा रिलेटेड टेबलहरूको डाटाहरूको चाहिँ कन्सिस्टेन्सी र एकुरेसी मेन्टेन गर्ने कन्सेप्टलाई चाहिँ रिफरेन्सियल इन्टिग्रिटी भन्छ। अब रिफरेन्सियल इन्टिग्रिटीले चाहिँ कसरी चाहिँ दुईटा टेबलहरू बिचको डाटालाई चाहिँ कन्सिस्टेन्सी र एकुरेसी राख्छ भन्दाखेरि यसले चाहिँ यस्तो रुल इम्प्लिमेन्ट गर्छ कि चाइल्ड टेबलको फरेन कीको भ्यालुहरूले चाहिँ सधैँ पनि प्यारेन्ट टेबलको प्राइमेरी कीको भ्यालुहरूलाई नै मात्रै रिफर गर्छ भन्ने रुल चाहिँ इम्प्लिमेन्ट गर्छ। अझै सजिलो तरिकाले भन्नुपर्दाखेरि फरेन कीको भ्यालुहरू चाहिँ सधैँ पनि प्राइमेरी कीको भ्यालुमा चाहिँ एभाइलेबल हुनुपर्छ भन्न खोजेको। यति भइसके पछाडि दुईवटा टेबल बिचको डाटाहरूको चाहिँ कन्सिस्टेन्सी र एकुरेसी आफै मेन्टेन हुन्छ। र फरेन कीले चाहिँ रिफरेन्सियल इन्टिग्रिटी चाहिँ कसरी इम्प्लिमेन्ट गर्छ भनेर यो इक्जाम्पलबाट चाहिँ हामी मजाले बुझ्नेछौँ। यो इक्जाम्पलमा चाहिँ हामीसँग दुईवटा टेबल छ, स्टुडेन्ट टेबल र प्यारेन्ट टेबल। र स्टुडेन्ट टेबलमा चाहिँ हाम्रो आइडी छ, नेम छ अनि एउटा फरेन की छ जसको नाम चाहिँ प्यारेन्ट आइडी छ। र अर्को टेबल छ हामीसँग प्यारेन्ट टेबल, जसको प्राइमेरी की छ आइडी, नेम र एड्रेस। अब स्टुडेन्ट टेबलको प्यारेन्ट आइडीले चाहिँ प्यारेन्ट टेबलको आइडीलाई चाहिँ रिफर गरिरहेको छ। भने पछाडि हामीले के बुझ्न सक्यौँ भन्दा र आइडी 1 भएको स्टुडेन्टको प्यारेन्ट्स को भन्दाखेरि प्यारेन्ट आइडी 1 भएको प्यारेन्ट हो अरे। भने पछाडि अब यो सन भन्ने स्टुडेन्टको प्यारेन्ट्स को रहेछ भन्दाखेरि हरि फ्रम झापा भन्ने रहेछ। अनि त्यसै गरी आइडी 2 भएको स्टुडेन्टको प्यारेन्ट को भन्दाखेरि प्यारेन्ट आइडी 3 भएको प्यारेन्ट चाहिँ हो अरे। भन्नुको मतलब राम भन्ने स्टुडेन्टको प्यारेन्ट्स को रहेछ भन्दाखेरि जितेन्द्र फ्रम इलाम। त्यसै गरी श्यामको कृष्ण फ्रम मोरङ। र अब हामी अर्को कुरा के बुझौँ भन्दाखेरि रिफरेन्सियल इन्टिग्रिटीमा रिफरेन्सिङ टेबल भनेको चाहिँ कस्तो टेबललाई चाहिँ रिफरेन्सिङ टेबल भनिन्छ त? The table with the foreign key। अब यस्तो टेबल जसले चाहिँ फरेन की चाहिँ कन्टेन गरिरहेछ। र रिफरेन्स टेबल चाहिँ यस्तो टेबललाई भनिन्छ जसले चाहिँ प्राइमेरी की कन्टेन गरिरहेछ, जुन प्राइमेरी कीलाई चाहिँ अर्को टेबलको फरेन कीले रिफर गरिरहेछ। जस्तै कि यो अर्को स्टुडेन्ट भन्ने टेबलको प्यारेन्ट आइडीले चाहिँ प्यारेन्ट भन्ने टेबलको आइडीलाई चाहिँ रिफर गरिरहेछ। यस्तो रिफर गरिएको प्राइमेरी की भएको टेबललाई चाहिँ हामी रिफरेन्स टेबल भनिन्छ। र हामीले के नोट गर्नु पर्यो भन्दाखेरि चाहिँ the value of foreign key must be available on the primary key of reference table। अब भन्नाले फरेन कीमा भएको सबै भ्यालुहरू चाहिँ प्राइमेरी कीमा चाहिँ एभाइलेबल हुनु पर्यो। जस्तै कि यहाँनिर प्यारेन्ट आइडी 1, 3, 2 यो तिनटै चाहिँ प्यारेन्ट टेबलको प्राइमेरी कीको भ्यालुहरूमा चाहिँ एभाइलेबल छ। जस्तै यहाँ 1 3 2 छ, यहाँ 1 2 3 छ, यो सबै एभाइलेबल भयो। र अर्को चाहिँ के पोइन्ट नोट गर्नु पर्यो भन्दाखेरि there is not mandatory to be the same column name of foreign key and primary key। अब यो फरेन की भन्नाले फरेन कीको कलम नेम र प्राइमेरी कीको कलम नेम चाहिँ सेम हुनुपर्छ भन्ने छैन। जस्तै यो इक्जाम्पलमा foreign key parent ID छ र प्राइमेरी की आइडी मात्रै छ। अब यहाँ प्यारेन्ट आइडी छ भने यहाँ प्यारेन्ट आइडी नै हुनुपर्छ भन्ने चाहिँ छैन। प्यारेन्ट आइडी भयो भने पनि केही छैन, भएन भने पनि यो चाहिँ हाम्रो मिस्टेक होइन। र हामीसँग यहाँ दुईवटा एसक्यूएल क्वेरी छ जसबाट चाहिँ हामी फरेन की कन्स्ट्रेन्ट एड गर्छौँ। यो चाहिँ भनेको हाम्रो टेबल क्रिएसन गर्दै गर्दाखेरि फरेन की कन्स्ट्रेन्ट एड गर्ने क्वेरी हो भने यो चाहिँ टेबल मोडिफिकेसन गर्दाखेरि फरेन की कन्स्ट्रेन्ट एड गर्ने एसक्यूएल क्वेरी हो। अब पहिला हामी यो क्वेरी बुझौँ टेबल क्रिएट गर्दै गर्दाखेरिको। क्रिएट टेबल स्टुडेन्ट। अब यो क्वेरीले चाहिँ स्टुडेन्ट भन्ने टेबल क्रिएट गर्छ जसको कलमहरू चाहिँ के के छ भन्दाखेरि आइडी छ, नेम छ, प्यारेन्ट आइडी छ। अनि आइडी चाहिँ इन्टिजर टाइपको छ जुन चाहिँ प्राइमेरी की हो यो टेबलको। अनि नेम भन्ने कोलम छ जसको डेटा टाइप चाहिँ एन भार्कार छ, एन भार्कार 50। यसको मतलब चाहिँ 50वटा क्यारेक्टर भएको नेम चाहिँ यो कोलमले चाहिँ अटाउँछ अथवा 50वटा क्यारेक्टर भएको नेम चाहिँ भ्यालिड हुन्छ यो कोलममा स्टोर गर्नको लागि। अनि अर्को हामीसँग के छ भन्दाखेरि प्यारेन्ट आइडी भन्ने कोलम छ जसको टाइप चाहिँ इन्टिजर छ। अब फरेन की चाहिँ कसरी एड गर्छौँ भन्दाखेरि हामी यो फोर्थ लाइनलाई हेरौँ। फरेन की, ब्राकेटभित्र प्यारेन्ट आइडी अनि रिफरेन्सेस प्यारेन्ट अनि आइडी। अब फरेन की चाहिँ कुन हो त यो कोलमहरूमध्ये भन्दाखेरि प्यारेन्ट आइडी भन्ने कोलम चाहिँ फरेन की अरे। अनि यो फरेन कीले चाहिँ केलाई रिफरेन्स गरिरहेको छ भन्दाखेरि प्यारेन्ट भन्ने टेबलको प्राइमेरी की आइडीलाई चाहिँ रिफर गरिरहेछ। यति भए पछाडि हाम्रो टेबल क्रिएट गर्दा गर्दै फरेन की कन्सटेन्ट एड गर्न सक्छौँ यसरी चाहिँ। र अब टेबल मोडिफिकेसन गर्दै गर्दाखेरि चाहिँ कसरी फरेन की एड गर्न सकिन्छ भन्दाखेरि अल्टर टेबल स्टुडेन्ट, स्टुडेन्ट भन्ने टेबललाई अल्टर गरिन्छ अनि कन्सटेन्ट एड गरिन्छ। एड कन्सटेन्ट एफके, यो चाहिँ कन्सटेन्टको नाम, अनि फरेन की प्यारेन्ट आइडी। अब कुन कोलमलाई चाहिँ foreign key as a foreign key चाहिँ हामी सेट गर्छौँ भन्दाखेरि प्यारेन्ट आइडी भन्ने कोलमलाई चाहिँ यसरी फरेन की सेट गर्छ। अब यो फरेन कीले चाहिँ केलाई रिफरेन्स गर्छ भन्दाखेरि प्यारेन्ट भन्ने टेबलको प्राइमेरी की आइडीलाई चाहिँ रिफरेन्स गर्छ। आशा छ हजुरहरूले आजको टपिकहरू क्लियरली बुझ्नुभयो र हामी अरू टपिकहरू फर्दर भिडियोजमा कभर गर्नेछौँ। आजलाई यति नै, हस्त धन्यवाद।